पनि छन्, तिनका सामग्रीहरू पनि छन्, त्यसको लागि चाहिँ टिचर्सहरूको व्यवस्था पनि गरिएको छ। त्यसकारणले गर्दा यो लैङ्गिक तथा यौनिक अल्पसंख्यक भएको कारणले गर्दा हामी यो अवसरबाट वञ्चित भयौँ भनेर तपाईँहरू चाहिँ साँगुरिएर कुम्चिएर चाहिँ बस्नुपर्ने अवस्था छैन। हस्, thank you.
धेरै धन्यवाद नीलकण्ठ सरलाई, एकदमै बृहत रूपमा के के छ विषयवस्तुहरू भनेर एकदमै क्लियरली भनिदिनु भयो। अब म सरसाथी हाम्रो अर्को प्यानलिस्ट महान्यायाधिवक्ताको कार्यालयमा जान चाहेँ। म्यामलाई एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो संविधानले नन डिस्क्रिमिनेसनको सिद्धान्त अपनाएको छ, यहाँलाई थाहै छ होला होइन। सर्वोच्चले विभिन्न समयमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको ल्यान्डमार्क डिसिजनहरू दिएको पनि यहाँलाई अवगतै छ। त्यसै गरिकन नेपाल सरकारले प्रोग्रेसिभ रूपमा चाहिँ काम कारबाहीहरू अगाडि बढाएको पनि यहाँलाई अवगतै छ। यति हुँदाहुँदै पनि मैले एउटा मात्रै सन्दर्भ जोड्न चाहेँ, जस्तो एउटा समलिङ्गी विवाहको मुद्दालाई लिएर महान्यायाधिवक्ताको कार्यालयमा चाहिँ बृहत विरुद्धमा, समलिङ्गी विवाहको विरुद्धमा चाहिँ ठुलो व्यापक छलफल भयो भन्ने कुरा चाहिँ मिडियाले छाप्यो होइन, छलफल पनि भएको रहेछ। सो त्यो किन भयो एउटा, अनि यदि भइगयो भने पनि अब त्यसलाई त्यस्ता किसिमका क्रियाकलापलाई सच्याउनका लागि महान्यायाधिवक्ताको कार्यालयले यदि संविधानको धारा 12, 18, 42, त्यसपछि गएर नेपाल सरकारको काम कारबाहीलाई होइन, त्यसपछि सुप्रिम कोर्टकै चाहिँ आफ्नो ल्यान्डमार्क डिसिजनलाई मध्यनजर गर्ने हो भने चाहिँ कसरी चाहिँ सच्याउन सकिन्छ होला भनेर चाहिँ मैले यहाँलाई प्रश्न गर्न चाहन्छु। हस्।
सुनिया छ अहिले? सर्वप्रथम त यो राष्ट्रिय महिला आयोगले यो LGBTQIAA+ कम्युनिटीको लागि जुन यो कार्यक्रम आयोजना गर्यो, त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय महिला आयोगलाई धेरै धेरै धन्यवाद। र जति पनि LGBTQIAA+ कम्युनिटीसँग रिलेटेड र त्यो विषयलाई चाहिँ एकदमै सेन्सिटिभ र सेन्सिबल भएर हेर्नुहुने कम्युनिटीदेखि इन्डिभिजुअल्सहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। जुन किसिमको प्रस्तुति हाम्रो समता म्यामले दिनुभयो, संविधानको कुराहरूमा उहाँ कति स्पष्ट हुनुहुन्छ, कानुनको कुरामा उहाँ कति स्पष्ट हुनुहुन्छ, अदालतबाट प्रतिपादन हुने नजिर सिद्धान्तका विषयमा उहाँ कति धेरै अपडेटेड हुनुहुन्छ भन्ने कुराको जानकारी मैले पाएँ। र यो किसिमको लेभल अफ अवेरनेस यो कम्युनिटीमा हुनु भनेको चाहिँ अब चाहिँ के हुन्छ है हाम्रो नेपालमा, यसै पनि एसियामा, अघि पनि हामीले प्रेजेन्टेसनमा देख्यौँ, एसियामा र ग्लोबली पनि नेपाल चाहिँ अन्डरडेभलप्ड कन्ट्री हो financially, but in the context of यो LGBTQAIAA+ यस्ता कम्युनिटीदेखि लिएर माइनोरिटी ग्रुप्सहरूको इस्युजलाई सम्बोधन गर्ने विषयमा चाहिँ नेपाल जहिले पनि अगाडि छ। यो कुरालाई हामी सबैले आत्मसात गरेकै विषय हो। र यो कुरा हाम्रो चौधरी मोडरेटर सरले सोध्नु भएको जुन क्वेसन छ, त्यसमा चाहिँ अब यसरी LGBTQIAA++ कम्युनिटीको एगेन्स्टमा रिट दर्ता भयो, त्यो रिट कसरी दर्ता भयो, त्यसलाई दर्ता हुने एन्भाइरोमेन्ट कसरी क्रिएट गर्यो अदालतले, अनि अदालतले चाहिँ बृहत रूपमा यही विषयलाई जसले त्यो मुद्दा दर्ता गर्नुभयो त्यो इस्युलाई चाहिँ हाइलाइट गर्ने गरेर डिस्कसनको विषय बनाएर बेन्चको विभिन्न दिनहरू, धेरै दिनहरू, धेरै घन्टाहरू किन लियो भन्ने क्वेसनै होला होइन चौधरी सर हजुरको। यसमा चाहिँ म कुन कुरालाई क्लियर पार्न चाहन्छु भने दुईटा निवेदन रहेछ। एकजना अमुक व्यक्तिले गर्नुभयो, के भन्नुभयो भन्दाखेरि यसरी यो LGBTQIAA+ कम्युनिटीको कन्टेक्स्टमा तपाईँहरूले चाहिँ जुन अन्तरिम आदेश गर्यो सर्वोच्चले, त्यो आदेश अनुसार चाहिँ दर्ता विवाह गर्ने प्रावधान अनुसार जुन गर्यो त्यो आफैमा कल्चरली रङ छ भने it has to stop भन्ने ग्राउन्डमा एउटा निवेदन पर्यो। अर्को निवेदन के पर्यो भन्दाखेरि कन्स्टिट्युसनले एड्रेस गरिसक्यो माइनोरिटी ग्रुप्स, लैङ्गिक र यौनिक अल्पसङ्ख्यकहरूको अधिकारको कुरालाई कन्स्टिट्युसनले एड्रेस गरिसक्यो, अनि एक किसिमको कमिटमेन्ट पनि हामीले जताइसक्यौँ, किनभने 64 सालमा सुनिल बाबु पन्तको मुद्दामा भएको सर्वोच्च अदालतको निर्देशनात्मक आदेश ल्यान्डमार्क त त्यही हो नि त, 64 साल नै हो नि त। त्यसलाई कार्यान्वयन गर्नको लागि हामी अनवरत रात दिन लागिरहेका छौँ। यो कुरा सही हो, यो कुरालाई म एडमिट गर्छु कि 64 सालदेखि त्यो कुरा स्टार्ट भएर आज 82 सालमा आइसक्दा पनि यसमा प्रोग्रेस देखिएन।
के भइरहेको छ भनेर हाम्रो कम्युनिटीलाई चासो हुनु, नेपाल सरकारको तर्फबाट मैले बोल्दै गर्दाखेरि चाहिँ यस्तो यस्तो कारणले प्रोग्रेस भइरहेको छैन है भन्ने अवसर प्राप्त गर्नु, यो आफ्नो ठाउँमा छ। तर मलाई पनि के लाग्छ इन्डिभिजुअली भन्दाखेरि त्यो समयदेखि 64 सालदेखि 82 सालसम्म।